Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
नमस्ते दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त नेपाल। कार्यक्रम द कनेक्सनमा हामी सामाजिक र आर्थिक क्रियाकलापमा केन्द्रित रही निरन्तर रूपमा बहस, छलफल, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सङ्घीयतापछि स्थानीय निकायहरूमा भइरहेका विकासका गतिविधि र स्थानीय निकायका भावी योजनाहरूबारे हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ, जसका लागि हामीले कीर्तिपुर नगरपालिकालाई हामीले विषयवस्तु बनाएका छौँ र कीर्तिपुर नगरपालिकाको विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा सो नगरपालिकाका नगर प्रमुख रमेश महर्जन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, तपाईँलाई पनि धन्यवाद छ।
के छ, निर्वाचन अगाडि र पछाडिको दैनिकीमा आएको परिवर्तनलाई कसरी हेरिरहनु भएको छ यहाँले?
सामान्यतया म चाहिँ सधैँ व्यस्तता रुचाउने मान्छे। व्यस्तताको हिसाबले भन्ने हो भने अहिले र पहिलेको दैनिकीमा खासै फरक चाहिँ छैन, तर विषयवस्तु चाहिँ अलिक फरक भएको छ।
पहिला अलि स्वतन्त्रता हुनुहुन्थ्यो होला।
पहिले अलि स्वतन्त्रता र शिक्षा र सहकारीमा अलि व्यस्त थिएँ र अहिले चाहिँ अब जनताका समस्याहरूसँग, दैनिक दिनदिनका समस्याहरूसँग अहिले जुझ्दैछु।
हजुर, तपाईँ नगर प्रमुखको रूपमा निर्वाचित भइसकेपछि रनिङ प्रोजेक्टहरू के के छन्, के के कामहरू भइरहेका छन् नगरपालिकाभित्र?
यो करिब हामी चाहिँ जेठ 8 गतेदेखि हामीले पदस्थापन गरेको कीर्तिपुर नगरपालिकामा र 100 दिनको अवधिभरमा हामीले यसो क्यालकुलेसन गर्दाखेरि करिब हामीले 85-86 वटा योजनाहरू हामीले सानोतिनोदेखि अलिक देखिने लायकको गरी हामीले सुरु गरिसकेका थियौँ।
भनेपछि धेरै रहेछन्।
एकदम। अझ मलाई अहिलेसम्मको हेर्नु भने ठ्याक्कै मैले क्यालकुलेसन त गरेको छैन, करिब 130को हाराहारीमा हामीले योजनाहरू गऱ्यौँ भन्ने लाग्छ। त्यसमध्येमा कतिपय देखिने खालको छन् र कतिपय अलिकति महसुस गर्ने खालको चाहिँ पनि छन्।
देखिने खालका अलिकति बताइदिनुहोस् त।
देखिने खालकोमा हामीले चाहिँ जस्तै अब ज्येष्ठ नागरिकहरूलाई हामीले डायबिटिज र उच्च रक्तचाप, ब्लड प्रेसरको औषधिहरू वितरण र स्वास्थ्य चेकअप गर्ने कामहरू गरेर अहिले वितरण औषधिको सट्टामा अहिले पैसा वितरण गर्ने काम चाहिँ अहिले भइरहेको छ। त्यसै गरी हामीले चार पाँचवटा ठाउँमा बाटोहरूमा ठुल्ठुलो अलिकति ओह्रालोहरूमा ढलान गर्ने काम चाहिँ हामीले गरिसकेका छौँ। त्यसै गरी तिनथाना र कीर्तिपुर जोड्ने एउटा झोलुङ्गे पुल चाहिँ हाम्रै पालामा हामीले चाहिँ सकाइसकेका छौँ। र त्यसै गरी यो विभिन्न ठाउँमा चाहिँ खानेपानी ट्याङ्की लगायतका फोहोर मैलाका कामहरू हामीले देखिने गरी गरिरहेको अवस्था छ अहिले।
कीर्तिपुर नगरपालिका कृषि क्षेत्र र पर्यटन क्षेत्रको लागि प्रचुर सम्भावना बोकेको नगरपालिकाको रूपमा लिइन्छ। पर्यटन विकास चाहिँ तीव्र रूपमा हुन सक्ने सम्भावना छ र यो कृषि र पर्यटन व्यवसायलाई माथि उकास्नका लागि यहाँले के कस्तो पहल गरिरहनु भएको छ?
विशेष गरी यो हामी सानसानो हुँदाखेरि होइन, कीर्तिपुरमा धेरै त्यसो हाम्रो चाहिँ खैरे पर्यटकहरू आउने गर्थे। अहिले चाहिँ अलिकति कम चाहिँ भएको छ। र त्यसैले त्यसको चाहिँ मुख्य ऊ नै के भयो भने कीर्तिपुरमा जुन खालको उनीहरूले हेर्न आउने त्यहाँका हेर्न लायकका वस्तुहरू थिए, जुन चाहिँ कलात्मक झ्यालहरूदेखि कीर्तिपुरको एउटा चाहिँ दैनिक रहनसहन, ती सबै अलिकति नष्ट भइरहेको अवस्था छ अहिले।
यो भूकम्पले गर्दा?
होइन, भूकम्पले गर्दा पनि र मान्छेको जनजीवन पनि पहिलेभन्दा अलिकति फेरिएको छ। जुन पहिला चाहिँ नेवारी शैली थियो त्यहाँको, होइन, नेवारी परम्परा अनुसारको थियो, त्यसमा अलिकति अरूकै संस्कृतिले चाहिँ ठेलेको जस्तो नि, त्यति भएपछि अहिले चाहिँ कम भएको हो। र अहिले हामीले त्यसलाई चाहिँ त्यहाँको चाहिँ सांस्कृतिक परम्पराहरू, जात्रा पर्वहरू छन्, जुन चाहिँ हाम्रो चाहिँ नेवारी जुन खालको कलाकृतिहरू छन्, त्यसलाई चाहिँ अहिले संरक्षण र सम्वर्धन गर्ने हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ। तपाईँलाई भनौँ, अहिले चाहिँ कीर्तिपुरको चाहिँ खास खास मेन चाहिँ पाँच छवटा चोकहरूको चाहिँ पुरानै स्टाइल, जुन त्यस बेला चाहिँ स्थापना भएको, त्यो बनेको बेलाको जुन खालको अवस्था थियो, त्यही अवस्थामा फर्काउन लागि हामीले इन्जिनियरहरूलाई त्यहाँ चाहिँ काममा लगाइरहेको अवस्था छ। र त्यो भयो भने हामी चाहिँ केही गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को चाहिँ हाम्रो कीर्तिपुरमा अब एउटा इको टुरिज्मको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ पुष्पलाल पार्कदेखि हाम्रो चाहिँ टौदहदेखि, होइन, यो आदिनाथबाट चाहिँ जुन माउन्ट एभरेस्ट देखिन्छ भन्ने खालको विद्वानहरूको भनाइ पनि हामीले लेखमा पढेको थियौँ। त्यस्तो ठाउँ रहेको ठाउँमा अहिले हामीले यो 3 गते एउटा हामी बृहत् कार्यक्रम चाहिँ हामी गर्दैछौँ। यो नाथमको भयो, पर्यटन बोर्डको लगायत त्यहाँका चाहिँ पर्यटन व्यवसायमा लागेका किर्तिपुरका चाहिँ साथीहरूको बिचमा किर्तिपुरमा पर्यटनका सम्भावनाहरू के कस्ता हुन सक्छन् भन्ने खालको ठुलो छलफलको विषय हामी यो माघ 3 गते हामीले राखेका छौँ र त्यसले एउटा चाहिँ निर्दिष्ट त्यसको लागि गाइडलाइन चाहिँ दिन्छ भन्ने हामीलाई चाहिँ लाग्छ। अब किर्तिपुरमा अब तपाईँले कृषिको कुरा गर्नुभयो होइन, कृषिमा चाहिँ अब पहिला जुन खालको कृषि व्यवसाय किर्तिपुरमा थियो अहिले चाहिँ खासै त्यस्तो खालको रहेन अहिले। किनभने अब किर्तिपुरमा कृषि नफस्टाउनुको एउटा कारण त्यहाँ सिँचाइको सुविधाहरू त्यहाँ पटक्कै छैन। त्यसो हुँदाखेरि अब केही केही ठाउँमा अहिले टनेलहरू बनाएर चाहिँ भूमिगत पानीलाई प्रयोग गरी कृषि सञ्चालन गरिएको छ। तर त्यसलाई चाहिँ एकदम एउटा उपत्यकाकै एउटा प्रोडक्टिभिटीको हिसाबले त्यो देखिने गरी चाहिँ कृषि उत्पादन चाहिँ किर्तिपुरमा भइरहेको छैन। र त्यहाँ अहिले उद्योगको हिसाबमा हेर्ने हो भने एउटा सीताराम दुध मिल्स बाहेक अन्य सानातिना उद्योगहरू मात्रै छन्। अब हिमाल सिमेन्ट त अब गइ नै सकेको छ होइन, र त्यसको चाहिँ आर्थिक इकोनोमिक गतिविधि यसरी चाहिँ गइरहेको छ।
हजुर, नगरपालिकाको शिक्षा स्वास्थ्यको विकासका लागि के के योजनाहरू भइरहेका छन्?
अब यसो छ, शिक्षा मावि शिक्षासम्मको अब स्थानीय सरकारलाई नै दिने भन्ने खालको संविधानले घोषणा गरिसकेको छ। यस अवस्थामा हामीले अहिले किर्तिपुर नगरपालिकामा एउटा शिक्षा समिति मेरै अध्यक्षतामा एउटा चाहिँ गठन गरिसकेको अवस्था छ। त्यसमा चाहिँ अब पूर्व भिसीदेखि रिटायर्ड चाहिँ प्रोफेसरहरू, विभिन्न प्रधानाध्यापकहरू लगायतको एउटा शिक्षा समिति हामीले चाहिँ गठन गरेका छौँ र त्यसले चाहिँ दुई तिनवटा कामहरू हामीले अगाडि बढाइसकेका छौँ। र त्यसमध्येमा चाहिँ त्यहीँ पनि त्यहीँ रहेका चाहिँ बेस्ट सामुदायिक विद्यालयहरूको प्र्याक्टिसेसहरू के के छन् र अर्को विद्यालयहरूमा पनि कसरी त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने खालको त्यो एउटा हामीले वर्कआउट गर्दैछौँ भने र सामुदायिक विद्यालयहरूलाई सुसज्जित गर्नुको लागि हामीले हरेक सामुदायिक विद्यालयमा एउटा 20-20 वटा कम्प्युटरहरू दिने खालको हामीले योजना बनाएर वडा वडामा हामीले चाहिँ बजेट चाहिँ विनियोजन गरिसक्यौँ र कहीँ दिइसक्यो, वितरण चाहिँ भइसकेको छ, कहीँ चाहिँ वितरण हुनु बाँकी छ।
शिक्षा क्षेत्रको कुरा गरिरहँदा यति बेला किर्तिपुरमा मात्रै नभएर देशभरि नै निजी र सरकारी विद्यालयहरू बिचमा एउटा ग्याप छ हैन, र त्यो ग्यापलाई मेटाउनको लागि अथवा बोर्डिङमा पढिरहेका विद्यार्थीहरू सरकारी स्कुलमा पनि शिक्षा आर्जन गर्ने अवसर प्राप्त गर्नका लागि यहाँहरूले कस्तो योजना बनाइरहनु भएको छ? त्यो निजी विद्यालय र एउटा सरकारी विद्यालय बिचको जुन दूरी छ एउटा प्रतिस्पर्धाको हिसाबले पनि, र यसलाई यहाँले कसरी निहाल्नु भएको छ?
अब म आफै पनि एउटा शिक्षासँग चाहिँ अब 17-18 वर्ष चाहिँ होइन एउटा प्रिन्सिपलको रूपमा काम गरेको हुँदाखेरि मेरो अनुभवमा के रहेको छ भने अहिले तत्कालै हामीले जे जस्तो सुकै लगानी गरे पनि यो सामुदायिक विद्यालयलाई कम्तीमा पनि मेरो व्यक्तिगत उसमा रायमा चाहिँ यो 10 वर्षभन्दा अगाडि हामीले एउटा देखिने खालको हामीले सुधारहरू गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। र त्यसो हुँदाखेरि र ती सामुदायिक विद्यालयहरूलाई त्यत्तिकै छाड्ने त भन्दा त्यो छाड्न पनि मिलेन, छाड्न पनि सकिँदैन होइन। त्यसो हुँदाखेरि अहिलेको विकल्प भनेको मैले यो सार्वजनिक शैक्षिक गुठीमा रहेका विद्यालयहरूलाई चाहिँ हामीले सरकारले चाहिँ एउटा टेक ओभर गरी त्यहाँ चाहिँ अब कुपन मार्फत त्यहाँ चाहिँ व्यवस्थापन गर्ने हो भने मलाई लाग्छ त्यो चाहिँ सामुदायिक विद्यालयको एउटा विकल्पको रूपमा ती विद्यालयहरू हुनसक्छ भन्ने मलाई लाग्छ। त्यतातर्फ जानुपर्छ भन्ने मेरो चाहिँ हामी अब एक त सार्वजनिक शैक्षिक गुठी सम्बद्ध विद्यालयहरूको एउटा अभियन्ताको हिसाबले पनि त्यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ।
रमेशजी, ब्रेकपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यति बेला भने छोटो विश्राम। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। र यति बेला हामी किर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जनसँग नगरपालिकामा भइरहेका विकासका गतिविधिहरूबारे कुराकानी गरिरहेका छौँ। नगरपालिकाको आय स्रोत वृद्धिका लागि यहाँको योजनाहरू के के छन्?
किर्तिपुर नगरपालिका क्षेत्रफलको हिसाबले धेरै ठुलो नगरपालिका होइन र उसँग चाहिँ नेचुरल रिसोर्सहरू पनि धेरै छैनन्। त्यसो हुँदाखेरि यसको किर्तिपुर नगरपालिकाको चाहिँ आम्दानीको स्रोत भनेको घर जग्गा कर नै हो सबभन्दा मुख्यतया, र त्यस पछाडि नक्सा पाससँग आउने आन्तरिक, अर्को चाहिँ आन्तरिक पर्यटनसँग हामी चाहिँ अहिले जुड्न चाहिँ सकेका छैनौँ। त्यसलाई चाहिँ एउटा भविष्यमा चाहिँ मलाई लाग्छ यो पर्यटन त्यहाँ किर्तिपुरको एउटा मुख्य आम्दानीको स्रोतको रूपमा जसरी भक्तपुरमा भएको छ त्यहाँ पनि हुनसक्छ भन्ने हाम्रो चाहिँ एउटा अनुमान छ। त्यतातर्फ लाग्नुपर्छ। अर्को आम्दानीको स्रोत भनेको यो घरबाल कर भयो। घरबाल कर हामीले त्यति राम्रोसँग उठाउन सकिरहेको छैन, त्यसतर्फ पनि हामी अगाडि बढेछौँ। अर्को भनेको अब प्रदेश सरकार र अर्को सरकारले, यो सङ्घीय सरकारले जति अनुदानहरू दिन्छन् त्यो नै अहिले स्रोतको रूपमा रहेको छ।
भनेपछि मुख्य चाहिँ घरबार कर नै हुने भयो यति बेला।
यो घर जग्गा कर, तर नक्सा पास, हजुर, दुईवटा।
घर जग्गा कर नक्सा पास मुख्य यिनै दुईवटा आय स्रोत हुने भए। शिक्षा, स्वास्थ्य, वन, पशु लगायतका केही मन्त्रालयहरू यति बेला स्थानीय निकायमा गाभिसकेको अवस्था छ र यिनीहरूलाई यहाँहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कसरी सुपर्यवेक्षण गर्नुहुन्छ यी मन्त्रालयहरूलाई?
अब यसमा चाहिँ भन्नै पर्ने कुरो के छ भने हामीले स्वीकार गर्ने पर्छ शिक्षा र स्वास्थ्यलाई जसरी चाहिँ नगरपालिकाले एउटा प्रायोरिटीमा राखेर हामीले अगाडि गइरहेका छौँ, यो कृषि र पशु शाखालाई हामीले चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ। अलिकति तालमेलको कमी भनौँ, अब हामी पनि त्यति अनुभवको कमीले पनि हुनसक्छ होला, त्यसलाई त्यति राम्रोसँग हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसमा अलिकति किसानहरूको गुनासो पनि हामीसँग चाहिँ आएको पाएका छौँ। तर त्यसको भन्दा हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ अलि अगाडि नै बढाइरहेका छौँ। अलिअलि कमजोरी भए पनि धेरै अगाडि चाहिँ बढिरहेको छ।
हजुर, किर्तिपुर नगरपालिका भूकम्पबाट केही मात्रामा प्रभावित क्षेत्र पनि हो र त्यहाँ पुरातात्विक जति पनि सम्पदाहरू, धार्मिक सम्पदाहरू केही नष्ट भए भन्ने सुनिन्छ। खास अब त्यसलाई, ती पुरातात्विक सम्पदाहरूलाई पुरानै रूपमा चाहिँ इस्टाब्लिस गर्नको लागि यहाँहरूले के योजना बनाइरहनु भएको छ?
अब किर्तिपुरमा त्यो 2072 सालको भूकम्पले गर्दाखेरि त्यहाँका महत्त्वपूर्ण चाहिँ पुरातात्विक र ऐतिहासिक मठ मन्दिरहरू चाहिँ भत्किएको अथवा चाहिँ क्षति पुगेको अवस्था छ। त्यसमध्येमा हाम्रो अर्निकोले बनाएको भनेको किर्तिपुरको चाहिँ चिलन्चोको स्टुपा भयो, त्यसै गरी अब लोहडेगल भयो, त्यसै गरी चोभारको आदिनाथ मन्दिर र अर्को चाहिँ चोभारकै जलविनायक, ती चारवटाको चाहिँ अहिले पुरातत्व विभाग मार्फत हाम्रै नगरपालिकाको चाहिँ के अरे उसमा सहकार्यमा हामीले चाहिँ त्यो मर्मत चाहिँ अहिले गरिरहेछौँ। र अर्को चाहिँ सानतिनो पाटी पौवाहरू चाहिँ नगरपालिकाले बनाइरहेको छ।
तपाईँ नगर प्रमुखमा निर्वाचित भइसकेपछि तपाईँले देख्नुभएका नगरपालिकाभित्रका समस्याहरू र त्यसलाई निराकरण कसरी गरिरहनु भएको छ, तमाम नगरवासीहरूलाई बताइदिनुहोस्।
अब त्यसलाई हामीले हेर्नु पर्दाखेरि दुईटालाई हेर्नुपर्छ भन्दा एउटा चाहिँ हार्डवेयरको पार्टमा र अर्को चाहिँ सफ्टवेयरको पार्टमा। जस्तै हार्डवेयरको पार्टमा भनेपछि अब हाम्रा जनताहरूका धेरै अपेक्षाहरू छन्। करिब 15 वर्षसम्म स्थानीय निकायको रूपमा त्यो के अरे जनप्रतिनिधिहरू विहीन अवस्थामा थियो। त्यसो हुँदाखेरि जनप्रतिनिधि आइसकेपछि भोलि नै पर्सि नै के परिवर्तन होला होइन, खानेपानी तुरुन्तै हामीले पाउला अथवा चाहिँ सडकहरूबाट चाहिँ यो धुले सडकहरू तुरुन्तै हटिएला भन्ने खालका त्यस्ता आकाङ्क्षाहरू थिए। वास्तवमा त्यसो चाहिँ होइन, त्यसको लागि पनि समय लाग्छ। त्यसको लागि अलिकति धैर्यको लागि म अनुरोध पनि मैले पटक पटक गरिरहेको छु र आज पनि गर्न चाहन्छु। र अर्को भनेको एउटा सफ्टवेयरको पार्ट भनेपछि नगरपालिकालाई दिने दिन दिन दैनिकी जुन सर्भिस डेलिभरीका कुराहरू छन् त्यसतर्फ पनि हामीले धेरै मात्रामा चाहिँ अलि सुधार गरिसकेको अवस्था छ। अहिले नक्सा पास, तपाईँले नक्सा पासकै लागि पनि धेरै नगरपालिका धाइरहनु पर्दैन। उहाँले निवेदन दिइसकेपछि हामीले एउटा क्युमा राख्छौँ र उहाँहरूलाई घरमै एसएमएस पठाएर तपाईँको प्रक्रिया यहाँसम्म पुगेको छ, ल आउनुहोस् भन्ने खालको हामी त्यसरी एउटा ट्रान्सपारेन्ट ढङ्गले त्यो सर्भिस डेलिभरीलाई अगाडि बढाइरहेका छौँ। र हामीले एउटा के योजना बनाइरहेका छौँ, कम्तीमा यो 4 वर्षभित्र किर्तिपुर नगरपालिकालाई एउटा IT friendly र नगरपालिका चाहिँ हामी बनाउँछौँ र घरैबाटै अथवा बाहिर कुनै पनि ठाउँबाट चाहिँ सिफारिस चाहिँ लिन सकिने खालको हामीले त्यो सफ्टवेयर चाहिँ डेभलप गर्नेतिर हामी चाहिँ गरेर अनलाइन सेवा चाहिँ पुरा गर्छौँ।
हजुर, तपाईँको कार्यकालमा भन्नाले अबको 5 वर्षपछि किर्तिपुर नगरपालिका कस्तो बन्ला, ती नगरवासीहरूले कस्तो कल्पना गर्न सक्लान्?
अब यो 4 वर्षमा त कस्तो बन्ला भन्ने खालको मसँग एउटा खाका त छ, तर त्यसभित्र चाहिँ हामीले कीर्तिपुरको चाहिँ महत्त्वपूर्ण चार पाँचवटा त्यो बाटोहरू अहिले जुन हिसाबमा अहिले त्यो छन्, त्यो चाहिँ व्यवस्थित बन्नेछ। र अर्को चाहिँ कीर्तिपुरको चाहिँ त्यो पुरानो बस्तीहरूको सबैको चाहिँ हामीले एउटा नक्साङ्कन चाहिँ हामी गरिसक्नेछौँ। र स्वास्थ्य सेवाको सवालमा हामीले बिमा, सबै नागरिकहरूलाई स्वास्थ्य बिमाको नीतिअनुसार हामीले स्वास्थ्य सेवा चाहिँ पुर्याउने त्यतिसम्म चाहिँ गर्न सक्नेछौँ मलाई लाग्छ।
हजुर, तपाईँको भावी योजनाहरू बुँदागत रूपमा भनिदिनुहोस् न।
त्यो भावी योजना भनेको मैले अघि पनि भने, एक नम्बरमा अब शिक्षातिर निःशुल्क शिक्षा जुन चाहिँ अहिले तत्कालै हामी सार्वजनिक शैक्षिक गुठी मार्फत त्यो गराउनुपर्छ भन्ने हामी छलफल चाहिँ चलाइरहेका छौँ। स्वास्थ्यको सवालमा हामीले सबै नागरिकहरूलाई स्वास्थ्य बिमा मार्फत हामी स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउने कामहरू गर्छौँ। त्यसै गरी त्यो चार पाँचवटा स्ट्राटेजिक बाटोहरूलाई हामीले एउटा पक्की बाटो र एउटा चाहिँ नयाँ नयाँ खालको बाटो चाहिँ हामी बनाउँछौँ। र अर्को भनेको हामीले यो टुरिज्म विकासको लागि त्यो एउटा इको टुरिज्म भयो, अर्को एउटा कल्चरल टुरिज्मको लागि कीर्तिपुरमा एउटा इन्फ्रास्ट्रक्चरहरू बनाउने र विशेष गरी यो युवा स्वरोजगारको लागि हामीले यो आइटीको अलिकति व्यवस्थापन गर्ने भन्ने, त्यति चाहिँ गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जुन यो सांस्कृतिक सम्पदा संरक्षणको कुरा गरिरहँदा यति बेला तपाईँको पाश्चात्य संस्कृतिले पनि अलिकति प्रभाव परिरहेको छ र आजको युवा पुस्तामा त्यो संस्कारलाई मान्नै पर्छ भन्ने एउटा मानसिकता चाहिँ क्रमशः हट्दै गइरहेको छ र यसको संरक्षण र सम्वर्धनमा यहाँले के भूमिका खेल्छ?
अहिले विशेष गरी अब कीर्तिपुर एउटा ऐतिहासिक सहर पनि भएको हुँदाखेरि त्यहाँका चाहिँ थुप्रै त्यो बाजागाजाहरू होइन, त्यहाँको चाहिँ संस्कृतिहरू अब संसारभर नै अब प्रचलनमा अथवा चाहिँ थाहा पाइएको कुराहरू हुन्। त्यसो हुँदाखेरि हामीले कीर्तिपुरमा यसपालिदेखि नै त्यहाँको जात्राहरू होइन, त्यो दाफा खलःहरू, धिमे खलःहरूलाई संरक्षण सम्वर्धनको लागि हामीले प्रचुर मात्रामा बजेटको व्यवस्थापन गरेका छौँ। त्यो सिकाउनुको लागि अझ त हामी यो एक स्टेप फरवार्ड भएर त्यो धिमे भयो, खिँ भयो, त्यो बाँसुरीको चाहिँ पनि एउटा सिलेबसहरू बनाएर हामीले स्कुल स्कुलमा पनि एउटा चाहिँ विषयको रूपमा त्यहाँ चाहिँ पढाउनु पर्छ भनेर हामीले त्यो चाहिँ लबिङ गरिरहेका छौँ।
हजुर, केही दिन अगाडि मात्रै हामी कीर्तिपुर नगरपालिका परिसरमा पुगेका थियौँ र त्यहाँ हामीले सेवाग्राहीहरूसँग पनि कुराकानी गर्ने क्रममा सेवा प्रवाहमा चाहिँ अलिकति त्यति सुधार नभएको कुराहरू उनीहरूले बताउनु भएको थियो हामीलाई। र खास समस्या कहाँ छ, सेवा प्रवाहमा आइरहेको समस्याहरू के कारणले भइरहेका छन्?
अब सेवा प्रवाहमा समस्या मैले अघि भने नि, हाम्रा जनताहरूको पनि अब जनप्रतिनिधि आइसकेपछि हामीले भन्नासाथै त्यो सेवा चाहिँ भइहाल्नुपर्ने खालको एउटा त्यो महत्त्वाकांक्षा पनि छ। र अर्को भनेको जुन 15 वर्षसम्म जो कर्मचारीहरू मार्फत यहाँ चाहिँ उ गर्ने काम हो नि, जनप्रतिनिधिविहीन अवस्थामा र उहाँहरू चाहिँ त्यो मनोवृत्तिभन्दा चाहिँ बाहिर चाहिँ जान नचाहने र हाम्रा जनताहरूलाई चाहिँ उहाँहरू के कर्मचारीहरू जनताको सेवक हुनुपर्नेमा यो कर्मचारीहरूले चाहिँ एकदम शासकको जस्तो चाहिँ व्यवहार गर्ने जुन खालको पहिलोको
कर्मचारी समायोजनमा समस्या आइरहेको छ।
त्यो परिपाटीले अलिकति समस्या चाहिँ भएको हो भन्ने मलाई लाग्छ।
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूले पनि अब कीर्तिपुर नगरपालिकाको केही भनाइहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu,